कुरो चाहिँ मैले जिन्दगीमा के देखेँ भन्दा नानीहरू, नानी पनि के भन्नु भाइहरू है, 16-17 वर्ष 15-14मा खैनी बीडी खानु सिक्छ, त्यसमा डर छैन। तर बिहा गर्नु चाहिँ किन डर?
नमस्ते, सेवा फ्याफुल्ला सम्पूर्णमा। आज पनि घरैबाट भिडियो। अनि यहाँ चाहिँ म्याडम चाहिँ अहिले लागि परेको छ, के हेर्दैछौ? फेसबुक रिल्स। ल, उसको अब यति नै हो काम, अरू केही पनि छैन। गयो अफिस च्याट्ट गयो आयो होइन, सक्यो क्या, त्यति हो काम होइन। अब यहाँ अर्कोको काम फेरि यस्तो छ है। अहिले चाहिँ के खाएको तिमीले? ए, कति बिना खाएको अन्त? मनपर्छ? मनपर्छ यो कि मन पर्दैन? हेलो गाइज भन्थ्यो पहिला सबैलाई। हेलो गाइज भन। ल ल, म गएर आउँछु ल पर। यो टुङ टायर लिइकन आउँछु नि गाडीको, ल बनाउनु दिइरहेको छु नि पर टुङमा। ल आउँदैछु ल, बस्दै गर ल, नरुई बस ल, आइहाल्छु। तिमीले के ल्याइदिनु? तिमीले के ल्याइदिनु? के ल्याइदिनु भनेको छिटो? किन्डर जोय हौ। पुगेर आएँ ल म। नरिसाउनु अन्त, किन रिसाएको?
घर बस्नु अल्छी लाग्छ।
अन्त?
घुम्ने मात्रै।
अन्त?
ब्याचलर जस्तो भएर घुम्छ, बुढी नानी बिर्सिन्छ।
लौ त, निक्ल्यौँ अब घरबाट। दिन छ मधुरो मधुरो अँध्यारो। दादा, के गर्नुहुँदैछ? ए, ड्युटी छुट्टी आज? ए, हुन्छ हुन्छ। अनि एकछिन पुग्ने है त। गाडी चाहिँ म यहाँ राख्छु। खोलौँ अब यसलाई च्याट्ट। अब खरसाङमा के कसो छ, बजारतिर पनि यसो घुमाउँदै। ओके, अब निस्किँदैछु है त। भाइलाई पनि भेट्नुपर्ने हुन्छ, विवेकलाई। अनि त्यसपछि विश्वदालाई पनि भेट्नुपर्ने हुन्छ। केटाहरूलाई सबै भेटेर यसो कुराकानीहरू छ है। अब युवाहरूले यसो सोचे अनुरूप कामहरू पनि त गर्दै जानु पऱ्यो यो ठाउँको लागि होइन, गाउँघर समाजहरूको लागि। टुङमा भाइलाई भेट्नुपर्ने हुन्छ, विवेकलाई। र मेरो त्यही छ टायरहरू बनाउनु दिएको। त्यसपछि हजुर नाना, अनि तपाईँको के अरे, गोराबारी पनि जान्छु, दादालाई पनि भेट्नुपर्ने हुन्छ। हुन त हिजो सँगै थियौँ हामी, तर पनि केही कुराकानीहरू छ भलाकुसारी गर्ने है। अनि के भन्ने अब, नचाहँदा नचाहँदा पनि हामी अब हारिगयौँ होइन। यो ठाउँ, यो गाउँ माटो भन्दा भन्दै बचाउनु चाहँदा चाहँदा पनि अब अभाग्यवश भनौँ या के भनौँ है, तर पनि अब केही छैन, हामी हाम्रो काम गरिरहनु पर्यो। हामी हाम्रो ठाउँको लागि के भन्ने, सङ्घर्ष गरेर नै अगाडि जानु पर्यो। बिस्तारै हुन्छ, सबै हुन्छ, सबै चाँजो मिलाउँदै जानु पर्यो होइन। अनि त्यस्तो छ अवस्थाहरू, व्यवस्थाहरू केही छैन। अब खरसाङ बजार एकछिन डुल्नुहोस् न ल। खरसाङ बजार डुलाउने नाना, हजुर एकछिन टाढै गएको भन्नुहुँदैछ मलाई नानाले। अनि यहाँबाट जानुपर्छ। जगु भाइ, यस यस, ल म निक्लेँ है त गाइज। अनि अब बिस्तारीसँग लाग्ने होइन, कुराकानी यस्तै हो, घामछाया जस्तै हो जीवन बितेर जाने चोला होइन। अब खरसाङमा छु, हेरौँ अब के अरे यहाँको सत्ता सरकारहरूले के गर्दै जान्छ, जति सक्दो राम्रै गर्छ भन्ने एउटा विश्वासमा पनि रहेको छौँ। अनि आज के कसो छ यिन, अब कोही बेला त जाम भइरहेको हुन्छ नि यहाँनिर। अगाडि पनि हेर्दै गर्नुहोस् है, ट्याक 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 राखिदिने होइन। यहाँबाट चाहिँ म फेरि तपाईँको एक राउन्ड हानेर चाहिँ घुमाउनु पर्ने हुन्छ गाडी। अहिले भने खरसाङ रेलवे स्टेसन ट्याक्कै यहाँबाट चाहिँ घुमाइदिउँ न त। साह्रो अप्ठ्यारो हुन्छ यहाँ लिकले। लिकले अप्ठ्यारो हुन्छ। ल त, बाटो साह्रो सानो है खरसाङको। खरसाङको नभनौँ, दार्जिलिङमै खै, दार्जिलिङभरि हाम्रो यता हिल्समा त सबै त्यस्तै छ हौ जग्गाहरू।
अहिले धेरै धेरै दोकानपाटहरू पनि बढ्दै गयो, धेरै व्यवसाय गर्ने है, धेरै घरहरू बढ्दै गयो, मान्छेको भिड है, यस्तो छ नि त। समयअनुसार अब के भन्ने, दाजुहरू अलिकति छोडिदिउ है हामीलाई पनि, हामीलाई पनि अलिकति जानु देऊ। ट्याक्कै लु जाउँ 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 जाउँ। यो चाहिँ तपाईँको रह्यो खरसाङ बजार। पार्किङको यहाँनिर अलिक छिटो नै के अरे यो प्रब्लम सल्भ गरिहाल्नुपर्छ हौ है। यो सानो गाडीहरूदेखि ठुलो गाडीहरूदेखि यहाँनिर राख्ने हुन्छ, जग्गा पनि छैन बिचरा, कहाँ राख्ने के गर्ने, त्यस्तो छ नि त स्थिति। हेर्नु न अब अगाडि रोकेर गाडी, खोइ के हो यस्तो अगाडि रोकिरहेछ। हल्ला हेर्नु पछाडि यस्तो भइहाल्छ नि त जामहरू हो। पार्किङ गरेको होला त्यहाँ। ए नयाँ ड्राइभरहरू हो क्या हो, साह्रो ढिलो पो गर्यो त। हुनु त म पनि साह्रै पुरानो चाहिँ होइन है फेरि ड्राइभर। ए फेरि के लग्यो दाजुले, बिचरा घिसारेर लाँदैछ। यो चाहिँ तपाईँहरूलाई अहिले देखाइरहेको चाहिँ खरसाङ बजार खरसाङ है। ठ्याक्कै यहाँ त जाम यस्तै हो, दार्जिलिङमा पनि यस्तै हो है। सोनादामा पनि आजकल निकै जाम हुने भएको छ, पहिलातिर त्यस्तो जाम देखिन्थेन। अनि धेरै महिना दिन पश्चात चाहिँ अब तपाईँहरूलाई राखिदिएको नि यो भिडियो हो युट्युबमा पनि, किनकि मैले ब्लग चाहिँ एकदमै मेरो डिस्कन्टिन्यू मैले गरेको थिएँ समय अहिले पनि अब समय त खासै त्यस्तो मिल्दैन, हिजो अस्ति झन् अब इलेक्सनले गर्दाखेरि अब सबै राम्रै भयो, सबै राम्रै चल्यो यहाँनिर होइन। दुई चारवटा घटना भयो मेरै गाउँमा, आफ्नै गाउँमा पनि घटना घट्यो। तपाईँहरूले सोसियल मिडियामा हेर्नुभएको छ भनेदेखि थाहा पाइसक्नु भएको छ होला। तर पनि केही छैन, अब हरेक कुरो आफू लडेर नै अगाडि बढिन्छ। आफूले के भन्ने समयले सिकाउँदै जान्छ नि त होइन, त्यस्तो कुराकानी। लौ त यहाँसम्म निक्लिनु चाहिँ गाह्रो। अस्ति पहिला, अस्ति पर के अरे खै के भएको गाडी कुनि, आम्बो हामी 1.5-2 घन्टासम्म जाममै सेन्ट मेरिजदेखि हो। अन्त कहिले यहाँ आइपुग्नु भइरहेको थियो, हामी जानुपर्ने भइरहेको थियो सिलगढी फेरि। अनि दिन आज रमाइलो घमाइलो छ, राम्रो छ। ऊ यसरी आँखै नहेरी ओभरटेक गरेर आउँछ फिलिङ पारेर हाम्रो चालक दाजुभाइहरू। अस्ति एउटा चाहिँ हाँस उठ्दो सिन भयो, म बत्तेर गएको दार्जिलिङ जानुपर्ने पुग्नुपर्ने समयमा है, यहाँ जाम हुँदा हुँदा म ढिलो भएर गएको थिएँ। यहाँ पर एउटा के अरे खरे खोला छ कि, त्यहाँनिर चाहिँ एकजना दादालाई टक्कै भेटेँ फेरि हो। म स्पिडमै थिएँ, म अलिकति रङ साइडमै थिएँ। अन्त तर हतारमा, तर मैले परैबाट हर्न चाहिँ दिँदै गएको, नरोकिदिँदाखेरि चाहिँ गोलाइ सानो ढ्याप्पै त्यहाँ दुई भाइ के अरे भेट हुँदाखेरि त अलिकति अब भयो तर्कातर्की। भरे दादाले मेरो भिडियो हेर्नु हुँदो रहेछ हो। भाइले त भिडियोहरू बनाउँछ, म त हेर्थेँ, राम्रो लाग्थ्यो भनेको थिएँ। ए भाइ त भन्दै थियो मलाई होइन, तर त्यस्तो होइन। अब कोही बेला अब हतारमै हुन्छ आफू पनि होइन कामले, तर हतारमा काम चाहिँ बिगार्नु भएन नि त। मैले अलिकति त्यति बेला मिस्टेक चाहिँ गरिपठाएँ क्या, गल्ती चाहिँ भइपठायो, के पनि छैन। ल मलाई हतार छ, म लागेँ है भनेर भने, सरी चाहिँ भने, तर सुन्नुभयो कि भएन अब त्यो चाहिँ मलाई थाहा छैन क्या। अनि हुन्छ अब गाडी घोडा कुरो होइन, त्यस्तो हुँदै जान्छ। अब के भन्ने, अब यो भिडियो हेर्नु हुँदैछ भने चाहिँ दादाले चाल पाउनु भयो, भाइले भाइ को हो, ए के भएको थियो, के भएको थियो भन्ने कुरो चाहिँ थाहा भइसकेको छ। फेरि पनि भिडियोबाट है सरी है। ल मैले अघि तपाईँहरूलाई कुरा गर्दै थिएँ नि क्या, यही टर्निङमा हो, यही टर्निङमा चाहिँ अलिकति म स्पिडमा थिएँ र टर्निङ काट्दाखेरि चाहिँ स्याट्टै यहाँनिर चाहिँ भेट भएको हो नि त। अब के हो अन्त यता त फेरि हरेस लाग्दो छ त हौ, धुम्म त होइन।
क्यामेरामा अझै देखिँदैछ कि, तर यस्तो डरलाग्दो फगी छ यहाँ, जग्गा जग्गा चाहिँ खतरै हुन्छ हौ फगी। योपालि त झन् बर्खै नलागी बर्खा सुरु भएर के हरेस लाग्दो भयो। बाइकतिर मजाले यसो घुम्नु जाने प्लानहरू हुँदै थियो, छैन त्यो पनि अब कता कता पुग्यो पुग्यो हो। अन्त ठिकै छ, समय आउँछ होइन, सबै कुरो समयमा नै हुन्छ। ओ खै देखिँदैन त के पनि अन्त, आम्मा होइट फगी त देखिँदैन त, उताबाट गाडी आएको त यहाँनिर त। आम्मामामामामामा के डरलाग्दो हो। बल्ल अलिक खोलियो, के डरलाग्दो लागिरहेको थियो त। यस्तो हुन्छ नि त साथीभाइ हो, राति त झन् पिर। रातिको कथा। अहिले भने चाहिँ तपाईँले देखिरहनु भएको टुङ आइपुग्यो है। हाम्रो विवेक भाइको घर चाहिँ यही नजिकै पर्छ, अनि त्यसलाई पनि भेट्ने। खै कता छ घर, घर कता हो बिर्स्यो क्या हो भन्ला छ है। हेरौँ है, यहाँ अलिक अगाडि पर्छ है। दिन चाहिँ अलिकति गरम गरम पनि भइरहेछ। ओ यहीँ रहेछ यो। ए बेटुवा चल आजा रे बाबा। बिचरा यो पनि धेरै खट्यो क्या इलेक्सनमा बिचरा। यसकै गाडी थियो भाइको होइन, त्यसपछि चाहिँ हौ है
यो भ्लगमा मैले आज कन्टेन्ट हालिदिइरहेको छु, चिया खानु लैजाउँ भनेको तपाईँलाई डर लाग्छ त काम।
के कन्टेन्ट हौ, कहाँ कहाँ चिया खानु चाहिँ?
हिँड्नु न जाउँ। Hello guys, good afternoon.
अन्त भन्दिरहनु त के छ कसो छ?
के छ भन्दा चाहिँ अब आजको दिन आइतबार, घुम्दै फिर्दै हामी है यहाँ आइपुग्यो।
यहाँ आइपुग्यौ,
टायर नहाल्ने, हालिहालेको चाहिँ राम्रो, हालिहाल्नु।
हालिहाल्नु लु त हालिहाल्नु।
यस्तो खालको उयो रहेछ कि बाहिरबाट गर्दिनँ हो, भित्रबाट तिन जग्गा गर्दैछु।
हुन्छ यो चाहिँ मेरो हजुर।
यो यस्तो खालको पङ्चर क्या, एउटा हो, एउटा दुईवटा हो, तिनवटा छेडेको मसिनो पङ्चर छ कि बाहिरबाट तपाईँको टायर फेरि पातला छ, त्यसले लास्टिङ गर्दैन नि त।
ए हजुर हजुर, ए छेडेको रहेछ दादा। ए पातला है। ए हजुर यहाँ पनि।
हेलो गाइस,
ल त हामीले काम कुरो सकिसकेको छौँ, त्यसपछि जाँदैछु। अब योहरू चाहिँ एकदमै खटी खाने केटाहरू होइन, गरी खाने केटाहरू। यसले भर्खरै मात्रै यसले पनि विवाहित जीवनमा प्रवेश गरेको छ यो, होइन विवेक?
हो दा,
अन्त कस्तो चल्दैछ भाइ?
राम्रै चल्दैछ दादा, दुःख सुख होइन, एक पातको जुनी बाटोको मुनि झ्यान्झाला बेर्थैमा भनेको जस्तो होइन।
अब यो जब विवाहित कुरोको कुरो आउँछ यति बेला चाहिँ अब अन क्यामेरा चाहिँ अब राम्रै भन्नुपर्छ, हामी ठिकै छौँ, राम्रै चल्दैछौँ, जिन्दगी राम्रै छ भन्ने कुरोहरू चाहिँ भन्नै पर्यो अब, होइन?
यो अफ क्यामेरामा यही हो, बाघको मुख खायौँ त नखाएको त भनेको जस्तै हो।
हो। तर अब हाम्रो कुरो केटाको कुरोहरू हुँदाखेरिलाई चाहिँ हुन्छ नि त, आ बिहा भन्ने यो नगरे केटा हो, नगरे बिहा चाहिँ ट्याक्कै नगरे भन्नेहरू पनि हुन्छ होइन। तर अब जिन्दगी हो अब।
तर म नगर चाहिँ भन्दिनँ केटा हो, जति सक्दो चाहिँ छिटो छिटो गरिहाल केटा, अर्काको भरमा नलाग्ने। आर्मी लाग्नेले आएर जानु हुँदैन भन्छ, तर जाने मान्छेलाई थाहा छ नि होइन, दुःखै गरे पनि कमाइ कति हुन्छ है, भोलिको दिन रिटायर हुँदा के हुन्छ कसो हुन्छ, त्यो जानेले जानु हुँदैन साह्रो पर्छ भन्छै भन्छ, बिहा गर्नेले पनि नगर भन्छै भन्छ। त्यो होइन है, आफ्नो यहाँबाट गर्नुपर्छ। फेरि अरूले उम्काइदिँदाखेरि चाहिँ त्यहाँदेखि सुसाइड कतातिर मातेर त्यस्तोहरू चाहिँ देख्नु नपाउँ। यो चाहिँ मेरो केटाहरूलाई भनेकै फेरि ल,
त्यो धुरीहरूलाई हेरिरहनु भन्दाखेरिलाई चाहिँ है।
धुरी गन्दै सुत्नुपर्छ फेरि, उकालो हेर्दै क्या, दिउँसै पनि सुत्नुपर्छ फेरि, राति मात्रै होइन दिउँसै पनि।
अनि यसले आज मलाई बोल्नु नदिने रहेछ नि हौ।
अब त्यो
भन्दै भाइ अझै अझै।
रियालिटीहरू है कतिजना त्यही त छ अहिले।
होइन, अब बिहा भन्ने कुरो त्यो हो नि, अब सबै कुरो जिन्दगी त सहज तरिकाले त कहाँ चल्छ त, होइन? हेर कत्रो आएको, कत्रो आएको, हेर नरोकेको। भनिदिइराख।
बिस्तारै आउने बिस्तारै ल केटा हो। एउटा कुरो चाहिँ मैले जिन्दगीमा के देखेँ भन्दा नानीहरू, नानी पनि के भन्नु भाइहरू है, 16-17 वर्ष 15-14मा खैनी बढी खानु सिक्छ, त्यसमा डर छैन, तर बिहा गर्नु चाहिँ किन डर?
अँ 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 अँ
म चाहिँ त्यो चाहिँ होइन दादा, 14 15 वर्षदेखि नै सिगरेट बिडी गुटखा खाने त सिक्दा डराएन।
माथि हिँड्दा डराएन, ड्रग्सतिर फसिनु डराएन है, बिहा गर्नु किन डराएको? यो त खतरा क्वेसन हो नि।
लेखेको भरि चाहिँ पुगिहाल्छ नि त, होइन त?
यो त अब यसले खतरा लजिस्टिक क्वेसन गर्यो नि। अब यहाँ त अब सोच्नुपर्ने बाध्य बनायो त हौ।